नमस्कार, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि तपाईँकै विजय आवाज नेपाली कला क्षेत्रका थुप्रै खबर सुनाउनको लागि उपस्थित भएको छु। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा सेलिब्रेसन गर्ने, अरूको सिनेमा चल्दा खुसी मनाउने भन्ने कुरा त छँदै छैन। अझ भनौँ यति धेरै ग्रुपिजम छ कि ग्रुप हेरेर यहाँ सिनेमाको सेलिब्रेसन गरिन्छ। कुनै कलाकारको टिजर ट्रेलर आयो भने त्यो मेरो फिल्ममा छ कि छैन, त्यो मेरो ग्रुपको हो कि होइन, मेरो नजिकको मान्छे हो कि होइन भनेर मात्रै सेयर गर्ने बानी छ। आफ्नो नजिकको मान्छे आफ्नै फिल्मको कलाकार छ भने लौ फाँड्यो, बवालै भयो, यसले त हान्छ, आगो बाल्छ भनिदियो। अरू कुनै कलाकार, अरू कुनै टिम ब्यानरको फिल्म छ, अझ नयाँ निर्माताको फिल्म छ भने त ओहो चुपचाप, कोही बोल्दैनन् यहाँ। भनेपछि सिनेमा इन्डस्ट्रीमा कुनै पनि सिनेमा चल्दा सेलिब्रेसन गर्ने, बधाई दिने वा त्यसलाई प्रोत्साहन गर्ने भन्ने त बानी नै छैन। यो बानी नहुँदाखेरि धेरै मानिसहरू निराश हुनुपर्ने अवस्था पनि आएको छ। त्यस कारणले गर्दा मैले बारम्बार भन्छु नि, तपाईँको ग्रुपको भन्दा बाहिरको मान्छेको फिल्म चल्दा वा नयाँ निर्माताको फिल्म चल्दा पनि खुसी हुनुहोस्। कहिलेकाहीँ त्यो खुसी हुने बानीले तपाईँलाई पनि स्वस्थ बनाउँछ, फिल्म इन्डस्ट्रीलाई पनि स्वस्थ बनाउँछ। तर हामीमा त्यस्तो छैन। यहाँ आफ्नै मान्छे हुनुपर्छ, आफ्नै ग्रुपको मान्छे हुनुपर्छ। सेयर गरेर बधाई दिएर हैरान हुन्छ, तर अरू कोही टाढाको छ वा आफूलाई मन नपर्ने छ वा आफ्नो ग्रुपको छैन वा केही छ भने त मौन, सब चुपचाप लाग्छन्, कसैले सेलिब्रेसन गर्दैनन्। बरु त्यसको फिल्म किन चल्यो भनेर बरु दुई चार पेग हान्छन् होला, तर उनीहरू सेलिब्रेसन गर्ने कुरा त छँदै छैन। दर्शकवृन्द, यो नेपाली सिनेमा इन्डस्ट्रीको मनोरोग हो। यो मनोरोगबाट धेरै मानिसहरू पीडित छन्। यसरी पीडित नहुनुहोस्, ब्लड प्रेसर, सुगर धेरै कुराहरू बढ्छ। खुसी हुनुहोस्, तपाईँको सिनेमा चल्दा अरू खुसी हुन्छन् भने अरूको सिनेमा चल्दा तपाईँ पनि खुसी हुनुहोस्, सेलिब्रेसन गर्नुहोस्, फेसबुकमा लेख्नुहोस्। दुई चार शब्द लेख्दाखेरि कसैको केही जाँदैन, तपाईँको पनि केही जाँदैन, बरु त्यसले फाइदा नै गर्छ। तर यो युनिटी कहाँ खोज्ने? यहाँ त युनिटी होइन, ग्रुपिजम चल्छ। दर्शकवृन्द, यही भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। तर त्योभन्दा पहिला जनै हराएको मान्छेको ब्रेक।
ओइ दाइ, मेरो सपना पुरा नहुन्जेलसम्म मेरो पाला बुढो नहुनु भनेर भन्थे।
आधा आधी सपना रह्यो।
दर्शकवृन्द, चलचित्र वरिष्ठ बलरामको रिलिज मिति केही दिनपछि सारिएको छ। यो सिनेमा यसभन्दा अगाडि कार्तिकको 3 गतेबाट रिलिज हुने पक्का भएको थियो, तर अब यो सिनेमा रिलिज हुने भएको छ कार्तिकको 6 गतेबाट। सुरेन्द्र पौडेलको निर्देशनमा तयार भएको सिनेमालाई यसभन्दा अगाडि लक्ष्मी पूजामा रिलिज गर्ने तयारी गरिएको थियो। अब यो सिनेमा भाइटिकाबाट आउनेछ। तपाईँले जानकारी गरौँ, यो सिनेमामा विजय बराल, दयाहाङ राई, त्यस्तै गरी समृद्धि अर्याल, पशुपति राई लगायत कलाकारको अभिनय छ। अब तपाईँलाई थाहा छ, यो सिनेमा कार्तिक 3 गते आउँदाखेरि जेरी अनटप जुन असोजको 31 गते आउँदै थियो त्योसँग केही न केही तरिकाले भिड्ने तयारीमा थियो। अब यो सिनेमा एक साता पछि सरेपछि जेरी अनटपलाई पनि एक साता सोलो रिलिजको अवसर मिलेको छ। पक्कै पनि त्यसको फाइदा जेरी अनटपले लिन्छ होला, किनभने जेरी अनटप असोजको 31 गतेबाट आउँदाखेरि यसले लक्ष्मी पूजा, भाइटिका, त्यसपछि गएर गोवर्धन पूजा सबै चिज यसले मजाले आफ्नो पकडमा पार्ने भएको छ। जेरी अनटपको टिमलाई पनि बधाई छ, वरिष्ठ बलरामको टिमलाई पनि बधाई छ। वरिष्ठ बलराम अब आउँदैछ कार्तिकको 6 गतेबाट, प्रतीक्षा गर्नुहोला, जसलाई सुरेन्द्र पौडेलले निर्देशन गरेका हुन्। सिनेमाले सामाजिक कथावस्तु बोल्छ र यो सिनेमाको छायाङ्कन चितवनमा गरिएको छ। दर्शक, अब चाहिँ विश्वस्त के भइयो भने चलचित्र मोहर लामो रेसको घोडा बन्ने भएको छ। तपाईँले जानकारी गरौँ, शुक्रबार शनिबारसम्म सिनेमा चल्यो, आइतबार पनि सिनेमा चल्यो। अब आइतबार काठमाडौँ बाहिर बिदा नहुँदा पनि सिनेमा राम्रो चल्यो र काठमाडौँभित्र बिदा थियो, सिनेमा यसै पनि चल्छ भनिएको थियो, चल्यो। तर आज सोमबार, अब 3 दिनपछि सिनेमा विकेन्ड कलेक्सन पछि स्वाट्टै झर्छ र आज सोमबार हो, न त हाफ टिकट हुन्छ न त बिदा। तर पनि आज सिनेमाको अकुपेन्सी राम्रो छ है। सिनेमाले हिजो अस्तिको जस्तो व्यापार गर्नुपर्छ भनेर त हामी भन्दैनौँ, तर आज मध्याह्नबाट फेरि अकुपेन्सी सुखद देखिएको छ। बेलुकीका सोजहरूमा, केही सोजहरूमा दर्शकको अकुपेन्सी 100% छ, चाप राम्रो देखिएको छ। यसले गर्दा सिनेमाको वर्ड अफ माउथले अब यो सिनेमा चल्यो, चल्छ भन्ने देखिएको छ। अब मेरो एउटा मात्रै आग्रह के छ भने सिनेमा मजाले चलिरहेको छ, दर्शकले साथ दिइरहेका छन्। प्रदर्शकज्यूहरूलाई मेरो आग्रह छ, तपाईँहरूको लागि त अर्को हप्ता फेरि ठुलो दुईवटा हिन्दी फिल्म आउँदैछ, त्यो बेलामा मोहर नच्यापियोस्, सिनेमा मोहरको सोच नघटाइयोस्, किनकि यो सिनेमा चल्न थालेको छ, यो लामो रेसको घोडा बन्छ। तर दुईवटा ठुलो हिन्दी फिल्मलाई महँगो रकममा वितरकले ल्याएका छन् भनेर सबै सो काटेर फेरि त्यसलाई मात्रै दिने काम चाहिँ नगरियोस्। मोहर चल्न थालेको छ, 3 दिन यसै चल्यो। सोमबारबाट पनि दर्शकको अकुपेन्सी राम्रो देखेको छु मैले, काठमाडौँ बाहिर काठमाडौँभित्र पनि, र भोलिबाट हाफ टिकट सुरु हुन्छ म्याक्सिमम हलमा, त्यसले फेरि सिनेमाको व्यापारलाई बढाउँछ। तर एउटा छनक के हो भने सिनेमाको वर्ड अफ माउथ पावरफुल भएको कारणले गर्दा यो सिनेमा अब चाहिँ चल्छ है भन्ने देखिएको छ। पल शाहलाई बधाई छ, उनको पावरफुल कमब्याक भएको छ। पल शाहको सिनेमाले 3 दिनमा जुन व्यापार गरेको छ, 1 करोडभन्दा धेरै माथिको व्यापार यो सिनेमाको छ र आजबाट पनि सिनेमाको लय राम्रो छ, लय राम्रो समातेको छ सिनेमाले। र पल शाहको सिनेमा चलेको छ। चुम्बन जङसाई नयाँ निर्माता हुन्, फिल्म मेकर्स प्रणाली नयाँ निर्माता हो। त्यसपछि गएर ओम प्रतीक यो सिनेमाका लेखक निर्देशक हुन् दर्शकवृन्द। यता बेनिसा हमाल, नीति शाह, अर्जुन जङसाई, लक्ष्मी गिरी, रविन्द्र झा, सारा शर्मा सबै खुसी छन्। पल शाह देश दौडामा छन्, काठमाडौँ बाहिर पुगेका थिए, आज उनी काठमाडौँ फर्किएका छन्। तर मेरो एउटा मात्रै भनाइ के छ भने मोहर यस्तो मजाले चलेको छ, नयाँ निर्माताको सिनेमा छ, त्यसपछि गएर ओम प्रतीक सिनेमा इन्डस्ट्रीमा यति ठुलो योगदान पुर्याएका मान्छे हुन्, पल शाह, बेनिसा हमाल, नीति शाह सिनेमा इन्डस्ट्रीमा राज गरेर बसिरहेका छन्। तर सिनेमा हेरेर पनि फिल्मीकर्मीहरूले अह कहीँ कतै केही लेखेको देखिएन। सामाजिक सञ्जालमा मोहर चल्यो है, सिनेमा इन्डस्ट्रीको माहौल फर्काएकोमा बधाई भन्न पनि सकेका छैनन्। कति कुण्ठा हो मनभित्र सिनेमा इन्डस्ट्रीका मान्छेहरूको, मैले बुझेको छु। धेरै फिल्मीकर्मीहरूले फिल्म हेरेका छन्, भित्रभित्र सिनेमा त राम्रो बनेको रहेछ भनेर एकअर्कालाई म्यासेज पनि गरेका छन्। तर सामाजिक सञ्जालमा यो सिनेमा राम्रो छ, गएर हेर्नुहोस्, मलाई मन पर्यो भनेर फिल्मीकर्मीहरूले लेख्न सकेका छैनन्। यो के को कुण्ठा हो? मेरो यति मात्रै भनाइ छ। सिनेमा चल्दा चुम्बन जङसाई जस्ता निर्माता फिल्म इन्डस्ट्रीमा भित्राउँदा बधाई दिनुहोस्, उनलाई प्रोत्साहन गर्नुहोस्। पल शाहसँग के को कुण्ठा हो, बेनिसा हमाल, नीति शाहसँग के को कुण्ठा हो? सिनेमा चलेको छ तर खै सेलिब्रेसन खै? हामीले कति महिनापछि एउटा राम्रो सिनेमा पाएका छौँ र दर्शकलाई हलमा फर्काएको छ, तर त्यो सेलिब्रेसन, त्यो एक प्रकारले एक अर्कामा शुभकामना आदान प्रदान, बधाई, प्रोत्साहन खै त? फिल्म इन्डस्ट्री कहाँ छ? बरु दर्शक आफै लागेका छन्। ओ my God, हेर्नुहोस् त पल शाहका फ्यानहरू र पल शाहको फ्यान नभए पनि फिल्म मन पराउनेहरूले बरु लेखेका छन्, टिकटक बनाएका छन्, टिकटकमा रोएका छन्, भिडियो बनाएका छन्, बधाई दिएका छन्, राम्रो फिल्म बनेका छन्। यति धेरै दर्शक लागेका छन्। तर हाम्रो फिल्मीकर्मीहरूलाई सिनेमा हेरेर दुई शब्द लेख्न पनि यति गाह्रो परेको छ, कुरै नगर्नुहोस् दर्शकवृन्द। यो कुण्ठाले हामीलाई कहाँ पुर्याउँछ? फिल्म क्षेत्र कहाँ हुनुहुन्छ तपाईँहरू? किन सुत्नुहुन्छ? नयाँ निर्माता हुन्, किन बधाई दिनु पर्यो भन्ने लागेको हो कि के हो? पल शाहलाई किन बधाई दिनु, चले लौ न भएर फेरि तपाईँहरूलाई टेन्सन भएको हो कि के हो? मेरो त यति छ, सिनेमा चलेको छ, तपाईँहरूले लेखे पनि नलेखे पनि, बधाई दिए पनि नदिए पनि मोहर चल्यो। तर कमसेकम सिनेमा इन्डस्ट्रीमा सेलिब्रेसनको भाव ल्याउनुहोस् न, त्यो बानी पार्नुहोस् न, त्यो बानी खै? मैले सुरुमा भने जस्तै मोहर चल्यो दर्शकबिन, मोहरले दर्शक गजब साथ पाएको छ। र यो सिनेमालाई अब शुक्रबारबाट रिलिजमा आउन लागेका दुईटा सिनेमाले चाहिँ हिन्दी फिल्मले चाहिँ नच्यापिउन्, निर्माताहरूले त्यो कुरा पनि ध्यान दिउन्, वितरकले पनि ध्यान दिउन् र प्रदर्शकले पनि नेपाली सिनेमा हो च्यापिदिइहालौँ, एक हप्ता चल्यो, चले पनि के भएर हामीले यति महँगो फिल्ममा किनेका छौँ हिन्दी फिल्म, अब सो दिनुपर्छ भनेर नच्यापुन्, मेरो आग्रह यति मात्रै छ। दर्शकवृन्द, जारी 2 जुन असोजको 3 गतेबाट रिलिजमा आउँदैछ र जारी 2 को आज टिजर रिलिज भएको छ। र तपाईँले टिजर हेर्नुभयो भने यो पारिवारिक कथा छ, लिम्बू समुदायको कथा यसले उठान गरेको छ भन्ने कुरा त प्रष्टै हुन्छ। र तपाईँलाई जानकारी गरौँ, यो सिनेमालाई उपेन्द्र सुब्बाले लेखन निर्देशन गरेका हुन् र यो सिनेमालाई कबड्डी फिल्म्स र बाँसुरी फिल्म्स मिलेर बनाएका हुन् दर्शकवृन्द। र जारीको टिजर हेर्दै गर्दाखेरि यसले विशेष गरी लिम्बू समुदायको कथालाई मजाले उठाएको छ। दयाहाङ राई, मिरुना मगरबीचको नोकझोक, झगडा, उनीहरूबीचको प्रेम सबै छ। र सरप्राइज हुनुपर्ने कुरा के छ भने त्यसमा रिचा शर्माको इन्ट्री भएपछि कथाले टर्न एन्ड ट्विस्ट केही लिन्छ कि भन्ने पनि लाग्छ। विजय बराल पनि फिल्ममा छन् दर्शकवृन्द। र यो सिनेमा जुन छ यसले लिम्बू समुदायको पहिचान च्याम्रुक बाजाको सेरोफेरोमा रहेर आफ्नो समुदायको कथा भनेको छ। र यो कथामा तपाईँले च्याम्रुक विशेष गरी मुख्य केन्द्रमा देख्नुहुन्छ र यसलाई सुरुमा भन्दाखेरि पनि च्याम्रुक बाजाकै वरिपरि बनेको फिल्म भनिएको छ। र जारी भन्ने सिनेमाले 17 करोड कमाएको थियो। अब जारी 2 यो वर्षको सर्वाधिक प्रतीक्षित फिल्ममा पर्छ। र यो सिनेमा तपाईँले हेर्नुभयो भने पुष्कर गुरुङ, प्रेम सुब्बा, माओसे गुरुङ, मानहाङ लावती, विष्णु मोक्तान, कमलमणि नेपाल, अनिल सुब्बा, रेखा लिम्बू, वेदना राई, सिर्जना निङलेखको अभिनय छ। र यो सिनेमाको व्यापार धेरैको लागि आँखा लागिरहेको छ, कति कमाउँछ यो फिल्मले भन्ने छ। जारीको टिजर राम्रो आएको छ, यसले पूर्वका दर्शकहरूलाई त मन छुन्छ, पूर्वका दर्शकहरूले त यो सिनेमा हेर्छन् नै, तर पश्चिमका काठमाडौँका थुप्रै दर्शकहरूले पनि जारीलाई मन पराउँछन् भन्ने मेरो बुझाइ छ। जारीको टिमलाई धेरै धेरै बधाई छ, शुभकामना छ। फिल्म आउँदैछ कहिलेबाट भन्दा असोजको 3 गतेबाट। दर्शक नायक सौगात मल्ल यति बेला चलचित्र सिटामोलको प्रचारमा व्यस्त छन्। यो सिनेमाले राम्रै दर्शकको साथ पाइरहेको छ र सिटामलको प्रचार गरिरहेका सौगात मल्लले अब चलचित्र बलिदानलाई पनि साथ दिनुपर्नेछ। र यो सिनेमामा समीर भट्ट र सौगात मल्ल बीचको टकराव के हो त, उनीहरू बीचमा कस्तो खालको भिडन्त होला त भन्ने धेरैलाई आकलन पनि छ, धेरैले कुरा सोची पनि रहेका छन्। र मैले यही कुरा सोधेको थिएँ सौगात मल्ललाई, तपाईँ र समीर भट्ट बीचको प्रतिस्पर्धा के छ, समीर भट्टको बारेमा तपाईँले के भन्नुहुन्छ, बलिदान कस्तो फिल्म बनेको छ भनेर मैले सोधेको थिएँ। आउनुहोस् आजको बाइट अफ the डेमा सौगात मल्लको यही भनाइ यहाँ प्रस्तुत गर्दैछु।
मलाई त्यस्तो केही अप्ठ्यारो भएन। मैले चाहिँ नि त्यस्तो केही त्यस्तो कल्पना पनि गरेको थिएन। एकचोटि उसको मैले ऊहरू हेरिरहेको थिएँ नि त, क्लिप्सहरू फिल्महरूको यताउति मैले देखिरहेको थिएँ। अनि त्यो हुँदाखेरि नै भनौँ न ल नेपाली फिल्मको लागि एउटा राम्रो मान्छे चाहिँ नि मैले पनि देखेँ भन्ने जस्तो एकदमै के भन्नु अब ठिक समयमा उसको होइन अहिले आएको छ र भनौँ न तयारीका साथमा आएको छ है भन्ने जस्तो मलाई लागेको थियो होइन। र खेल्ने अब जुरिहाल्यो, हतपतमा यताउति त्यो भइहाल्यो। त्यो हुँदाखेरि पनि म खुसी थिएँ र त्यस्तो गाह्रो मेरो विचारमा भनौँ न त्यस्तो अप्ठ्यारो पार्ने त्यस्तो कहीँ पनि भएन। अब कहाँसम्म लाग्छ फिल्ममा कस्तो भएको छ उसको काम त त्यो त मैले अहिले पनि भन्न सक्दिनँ होइन। काम गर्ने बेला थाहा नै हुँदैन, हामी दुईजना आफ्नै तरिकाले काम गरिराखेको हुन्छौँ र कसरी फिल्ममा जहाँसम्म लाग्छ फिल्ममा राम्रै तरिकाले हामी दुवैजनालाई उहाँले प्रस्तुत गर्नुभएको छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। किनभने मैले त्यसरी हेर्ने नहुनाले पनि मलाई आइडिया पनि हुँदैन, कहिले पनि त्यो अब हेर्ने बानी छैन मेरो स्क्रिनमा चाहिँ होइन। यस विश्वासमा होइन उसले अगाडि मैले केही क्लिप्सहरू हेरेको थिएँ, त्यो अनुसारले उसले पक्कै यसमा जमेको क्यारेक्टर छ जस्तो लाग्छ। जुन क्यारेक्टर उसले पाएको छ जहाँसम्म लाग्छ सबैलाई नै मनपर्छ होला होइन। अनि दर्शकहरू हाम्रो उसलाई लिएर कतिको खुसी हुनुहुन्छ भन्ने चाहिँ म आफू पनि उत्सुक छु। के रियाक्सन दिनुहुन्छ त दुईजनाको हाम्रो भनौँ न जे जति छ हाम्रो काम एकअर्कासँग, त्यसलाई चाहिँ दर्शकहरूले कुन रूपमा लिनुहुन्छ भन्ने चाहिँ नि म आफू पनि एकजना एक्टर खेलेको हुनाले पनि र दर्शक वाइज पनि होइन, एउटा दर्शक भएर मजाले हेर्न पाऊँ, एउटा दामी फिल्म हेर्न पाऊँ दुईजना एक्टरको भन्ने चाहिँ नि त्यो मलाई पनि एउटा छ उत्सुकता, हेरौँ न भन्ने।
दर्शक पक्कै पनि सौगात मल्लले समीर भट्टको आगमन नेपाली फिल्ममा एकदमै सही टाइममा भएको र उनले धेरै कुराहरू सिकेर आएको कारणले गर्दा पनि आज उनी दर्शकको रोजाइमा परेको बताएका छन्। र बलिदानमा समीर र आफूलाई पर्दामा हेर्दाखेरि दर्शकलाई विशेष केही हुने र उत्सुकता पनि प्रदान हुने उनको भनाइ छ। भनेपछि केही त छ सन्तोष सेनले बनाएको यो सिनेमा भन्ने हामीलाई पनि लागेको छ र हामी प्रतीक्षा गरिरहेका छौँ समीर भट्ट र सौगात मल्ल बीचमा फाइट छ कि, उनीहरू बीचमा झगडा छ कि, वा उनीहरू साथसाथी उनके के हुन् त, उनीहरू बीचको दुवै सौगात मल्ल एक्टिङका किङ भए, समीर भट्टले पनि एक्टिङ गजब गरेका छन् भन्ने सुनेको छु मैले। भनेपछि यी दुई कलाकारको एक्टिङ हेर्न चाहिँ मजा आउनेछ। हामी प्रतीक्षा गरिरहेका छौँ दसैँको फुलपातीमा बलिदान सौगात मल्लले समीर भट्टसँगको प्रतिस्पर्धाको बारेमा क्लियर रूपमा आफ्नो भनाइ राखेका छन्। दर्शक चलचित्र जदौमा राजश्री थापाले डेब्यू गर्ने भएकी छन्। तपाईँलाई म जानकारी गराउँ, राजश्री थापा जसले म्युजिक भिडियोमा काम गरेकी थिइन्, त्यसपछि गएर उनले थुप्रै केही मोडलिङमा पनि काम गरेकी थिइन्। अब उनी चलचित्र जदौमा नायिकाको रूपमा डेब्यू गर्ने तयारीमा छिन्। र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, उनले TGIF modelling fashion विकमा ऱ्याम्प सो पनि गरेकी छन्। त्यस्तै गरी सुशान्त केसीको म्युजिक भिडियोमा पनि उनले काम गरिसकेकी छन् भने अरू थुप्रै म्युजिक भिडियोमा उनले काम गरेकी छन्। अब उनले जदौमा काम गर्दैछिन् र जदौमा काम गर्ने भएपछि उनी आएसँगै सिनेमाको लाइनअप पनि पुरा भएको छ, यसको वर्कसप पनि भइरहेको छ। तपाईँलाई जानकारी गरौँ, यो फिल्ममा नीति शाहको पनि मुख्य भूमिका रहेको छ। काजी लिम्बू यो फिल्मका निर्देशक हुन् दर्शकवृन्द र यो सिनेमाको छायाङ्कन अब केही दिनमा सुरु हुँदैछ। तपाईँलाई मैले जानकारी गराएँ। र यो चलचित्र क्षेत्रमा नयाँ नयाँ कलाकारहरूको आगमन भइरहेको बेलामा राजश्री थापाको आगमनले नेपाली फिल्ममा देखिएको नायिकाहरूको खडिरलाई कहीँ कतैबाट यो अभावलाई भर्नेछ भन्ने हामीले महसुस गरेका छौँ। र यो राजश्री थापालाई चाहिँ विशेष गरी निराजन गिरीले फिल्म इन्डस्ट्रीमा लिएर आएका छन्। उनको थ्रुबाट आएकी हुन् राजश्री थापा र राजश्री थापाले डेब्यू गर्दै गर्दा निराजन गिरी जसले अनमोल केसी, भुवन केसीको म्यानेजर भएर पनि काम गरिसकेका छन्, उनले विकास बोर्डमा पनि काम गरिरहेका छन् र नयाँ फेस नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश भएको छ। राजश्री थापालाई धेरै धेरै बधाई छ, शुभकामना छ र जदौमा उनको भूमिकाले नेपाली फिल्म इन्डस्ट्रीले एउटा नायिका फेरि पनि प्राप्त गरोस्, मेरो शुभकामना छ। दर्शकवृन्द, यो भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।